जय श्री हरि, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, आज एकादशी, आज कामिका एकादशी व्रत पर्न गएको छ। जुन व्रत जुन भक्तले भगवानसित निष्काम भावले अथवा सकाम भावले भगवानको प्रार्थना गर्दछ भने भगवान विष्णुले उसका इच्छा आकांक्षाहरू पूर्ण गरिदिनुहुन्छ। इहलोके भुक्ति परलोके मुक्ति, यस्तो अत्यन्तै परम पवित्र जसले व्रत बस्नाले जन्म जन्मदेखिका चाहिँ पापहरू सारा नष्ट भएर जान्छन् भनिएको छ। र जुन एकादशीको व्रत बस्नाले पितृहरू पनि प्रसन्न हुन्छन्। जुन एकादशीमा आजको दिनमा पितृका निमित्त बत्ती बालिदिनाले पनि पितृहरू अत्यन्तै प्रसन्न हुन्छन् र पितृले आशीर्वाद दिन्छन् भनिएको छ। यस्तो अत्यन्तै दिव्य महिमाहरू रहेको एकादशी जसलाई कामिका एकादशी भनिन्छ, जुन श्रावण कृष्ण पक्षको एकादशी छ। यो एकादशीको महात्म्य, यो एकादशीको कथा हजुरहरूमाझ मैले श्रवण गराउँदैछु। सबैले जय श्री हरि, जय श्री कृष्ण भन्दै श्रवण गर्न मैले सबैलाई भन्दछु। त एकादशीको विषयमा के छ त भन्दाखेरि अघि परापूर्व कालमा युधिष्ठिर महाराजले भगवान कृष्णलाई एकादशीको विषयमा सोध्नु भएको थियो। त भगवान कृष्णले बताउनुहुन्छ। त युधिष्ठिरले भन्छन्, हे प्रभु, यो श्रावण कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ, यसको विषयमा मलाई बताइदिनुहोस् भनेर भनिसके पछाडि भगवान कृष्ण भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि व्रतं पाप प्रणाशनं नारदाय पुरा राजन पृच्छते च पितामह। परं यदुक्तवान् भूप तदहं ते वदामि च भगवान् श्रोतुमिच्छामि त्वत्तोऽहं कमलासन। श्रावणस्यासिते पक्षे किं नामैकादशी भवेत्, को देव को विधिस्तस्या किं पुण्यं कथय प्रभु। हे युधिष्ठिर महाराज, आज तिमीले मलाई जस्तो किसिमबाट प्रश्न गर्यौ त्यस्तै किसिमबाट परापूर्वकालमा नारद ऋषिले आफ्ना पितामह ब्रह्माजीलाई प्रश्न गरेका थिए। हे पितामह ब्रह्मा, हजुरलाई त सारा कुराको ज्ञान छ। हे प्रभु, हजुरले आज मलाई यो बताइदिनुहोस् कि श्रावणको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो, यसको विधि के रहेको छ भनेर भनिसके पछाडि ब्रह्माजीले भन्नुभएको थियो, हे लोकको कल्याण गर्नेवाला नारद, ध्यान दिएर सुन। श्रावण एकादशी कृष्ण कामिकेति च नामतः। हे नारद, श्रावण एकादशी जुन कृष्ण पक्षमा पर्ने एकादशी छ, यसको नाम कामिका हो। यो एकादशीको कथा मात्र सुन्नाले पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। तस्या श्रवण मात्रेण वाजपेय फलं लभेत। यस एकादशीमा शङ्खचक्र गदाधारी भगवान विष्णुको श्रीधर नामले पूजा गर्नुपर्दछ। माधव मधुसूदन भगवानको जो जसले ध्यान गर्दछ त्यसको पुण्य अत्यन्तै ठुलो छ। यसमा भगवानको पूजा गर्नाले के भनिन्छ त भन्दाखेरि काशीमा गएर, गङ्गामा गएर, नैमिषारण्यमा गएर, पुष्करमा गएर, सूर्यग्रहण लागेको बेलामा केदारनाथमा गएर, कुरुक्षेत्रमा गएर नुहाउनाले जो फल प्राप्त हुन्छ, यो श्रावण कृष्ण पक्षको एकादशीमा भगवान कृष्णको पूजा गर्नाले, भगवान विष्णुको पूजा गर्नाले फल प्राप्ति हुन्छ। न तत फलमाप्नोति यत् फलं कृष्ण पूजनात्। भगवान कृष्णको आजको दिनमा पूजा गर्नाले भक्तहरू हो, मेरो आमा, मेरो बाबा, काशीमा गएर नुहाउनु पर्दैन, काशीमा गएर नुहाएको फल प्राप्ति हुन्छ। सागर र वन समेतको भूमि जसले दान गर्दछ, सिंह राशिमा बृहस्पति हुँदा जसले गोदावरीमा गएर नुहाउँदछ, व्यतिपात योगमा गएर गण्डकी देवघाटमा गएर नुहाउँदछ, त्यस्तो त्यस्तो ठुलो पुण्य फल पनि व्यक्तिले श्रावण कृष्ण पक्षमा पर्ने यो कामिका एकादशीमा भगवान कृष्णको पूजा गर्नाले पाउँदछ। हे जन, दानहरूमा सबैभन्दा उत्तम गाई दान भनिन्छ। त्यसमा पनि बाछोले सहित भएको दुध दिने त्यस्तो किसिमको गाईलाई अत्यन्तै ठुलो दान भनिन्छ। त्यो गाई दान गर्नाले जो पुण्यफल प्राप्ति हुन्छ त्यो पुण्यफल कामिका एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ। हेर्नुहोस् त, धेनुं दद्यात् सुपुष्करां नर तत्फलं समवाप्नोति कामिका व्रतकारक। त्यस्तै गरेर जसले श्रावण महिनाभरिमा भगवान श्रीधरको पूजा गर्दछ त्यो सारा देवता गन्धर्व नाग सबै सबैबाट पनि पूजिन्छ। त्यसकारण सम्भव भएसम्म आफ्ना सारा पाप नाश होस् भन्नका निमित्त भगवान हरिको पूजा गर्नुपर्दछ। जो संसार रूपी समुद्रमा डुबेका छन्, पापको हिलोमा भासिएका छन्, त्यस्ता आकुल व्याकुलहरूको पनि यो एकादशीको व्रतले पुण्यात्मा बनाइदिन्छ। हे नारद, अब यो के छ त भन्दाखेरिमा कामिका एकादशीको व्रत बस्नाले जसले व्रत बसेर रातभरि जागरण गर्दछ त्यसले कहिल्यै पनि यमदूतहरू देख्नु पर्दैन, नरकको ढोका देख्नु पर्दैन। रात्रौ जागरणं कुर्यात् कामिका व्रत किन्नर कृन्नर न पश्यति यमं रौद्रं नैव पश्यति दुर्गतिम्। कामिका एकादशीको व्रत बस्नाले अर्को जन्म नीच योनिमा लिनु पर्दैन। कामिका एकादशीको व्रत बस्ने भक्त सबैले मोक्ष प्राप्ति गर्दछन्। जीवनमा यो भवसागरबाट पार तर्नका निमित्त र मोक्ष प्राप्तिका निमित्त कामिका एकादशीको व्रत बस्नै पर्दछ। न पश्यति कुयोनिं च कामिका व्रत सेवनात् कामिकाय व्रतेनैव कैवल्यं योगिनो गता। त्यस्तै गरेर कामिका एकादशीको दिनमा तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु यति प्रसन्न हुनुहुन्छ कि त्यसको विषयमा बताएर पनि साध्य छैन। जहाँ तिमीले सुन चाँदी चढाएर पनि भगवान प्रसन्न हुनुहुन्न। तुलसी पत्र तुलसीका मञ्जरी भगवानका निमित्त अत्यन्तै प्रिय छन्। के भनिन्छ त भन्दाखेरिमा या दृष्ट्वा निखिला घम सङ्ग समनिस्पृष्टा वपु पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विदायिनी भगवत कृष्ण शिशारोपिता न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमो नमः। ब्रह्माजी भन्नुहुन्छ, जुन तुलसीको दर्शन गर्नाले, छुनाले, ढोग्नाले सारा नाश रोगहरू नाश हुन्छन्, सारा पापहरू शान्त हुन्छन्। जसको जल शिरमा सेचन गर्नाले यमराज पनि डराउँछन्, त्यस्तै तुलसी मैयालाई भगवान कृष्णको चरणमा अर्पण गर्नाले त्यो व्यक्तिले मुक्ति प्राप्त छ। यो तुलसीको अत्यन्तै ठुलो महत्त्व छ। जो व्यक्तिले दैनिक रूपमा तुलसीको पूजा गर्दछ, तुलसीमा जल चढाउँदछ, तुलसीको आराधना गर्दछ भने त्यो घरमा माता लक्ष्मीको अत्यन्तै ठुलो आशीर्वाद र कृपा पनि रहन्छ। हे भक्तजनहरू, अत्यन्तै सुन्नै पर्ने अझ महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरिमा जुन मानिसले एकादशीको दिनमा गएर दिन रातभरि तिलको तेलमा बत्ती बालिराख्दछ त्यसको पुण्य त स्वयं चित्रगुप्तले पनि भन्न सक्दैनन्, त्यति ठुलो पुण्य प्राप्ति हुन्छ। जो जनले कामिका एकादशीको दिनमा भगवान कृष्णका सामु दीपदान गर्दछन्, झलझली बत्तीहरू बाल्दछन् भने त्यसका पितृहरू पनि अमृत पिउन पाएर खुसी हुन्छन् र आफ्ना सन्तानलाई आशीर्वाद दिँदछन्। आफ्ना पितृको आशीर्वाद प्राप्त होस् भन्न चाहने जनले आजको दिनमा भगवानका अगाडि दियोहरू बालिदिनु पर्दछ। दीपम ददाति यो मर्त्यो दिवरात्रौ हरेर दिने तस्य पुण्यस्य संख्यातो चित्रगुप्तोऽपि वेत्ति न। कृष्णाग्रे दीपिको यस्तो जले एकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन देवी स्थिता। यस्ता किसिमबाट जो व्यक्तिले एकादशीको दिनमा अहोरात्र भनेको 24 घण्टा कसैले तिलको तेलमा अथवा घिउमा बत्ती बालिराख्दछ भने 100 करोडौँ बत्तीले युक्त भएर त्यो सूर्यलोकमा जान्छ। यस्ता किसिमबाट ब्रह्माजी भन्नुहुन्छ, हे नारद, कामिका एकादशी व्रतको अत्यन्तै ठुलो महिमा छ भनेर आज भगवान कृष्णले युधिष्ठिरलाई कामिका एकादशीको विषयमा, हे युधिष्ठिर, यस्ता किसिमबाट ब्रह्माजीले नारदलाई यो कामिका एकादशीको महत्त्व बताउनु भएको थियो भने, हे युधिष्ठिर, यस्ता कारणबाट हेर सारा पातक पापहरूलाई हर्ने यो कामिका एकादशीको व्रत सबैले बस्नै पर्दछ। ब्रह्म हत्या जस्ता सबैभन्दा ठुला ठुला पाप, भ्रूण हत्या, गर्भ हत्याको पाप कहिल्यै कहिले नाश हुन्न भनिन्छ, तर एकादशीको व्रत बस्नाले यस्ता पनि ठुला ठुला पाप पनि नाश हुन्छन्। एकादशीको व्रतले मर्यो भने स्वर्गमा स्थान दिएर उहीँ बसाउँछ। जो जनले यस्ता किसिमबाट श्रुतम महात्म्यमेतस्या नरै श्रद्धा समन्विते विष्णुलोकमवाप्नोति सर्वपापै प्रमुच्यते। हे युधिष्ठिर, जो जनले यस कामिका एकादशीको महात्म्य अर्थात् महिमा श्रद्धा भक्तिले युक्त भएर सुन्दछन्, अन्तिममा सारा पापहरू नाश भएर विष्णुको लोक वैकुण्ठमा जाँदछन्, धर्म अर्थ काम मोक्ष सारा चिज प्राप्त गर्दछन्। यस्ता किसिमबाट यो एकादशीको महत्त्व रहेको छ। युधिष्ठिर, अब के सुन्ने इच्छा छ भनेर भगवान कृष्णले आज युधिष्ठिर महाराजलाई एकादशीको महिमा सुनाउँदै हुनुहुन्छ भन्ने सम्मको कथा मैले हजुरहरूलाई श्रवण गराएँ। भक्तजनहरू हो, सबैले ओम नमो भगवते वासुदेवाय यही मन्त्रको जप गरौँ, यसैले हामीले पार तराउँछौँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सबैलाई कामिका एकादशी व्रतको हार्दिक मङ्गलमय शुभकामना।